दर्शकवृन्द, यो हाम्रो एपिसोडमा काठमाडौँको सामाखुसीबाट टोखा सीमाचौर हुँदै नुवाकोटको छहरे, ढिकुरे अनि गङ्गटे हुँदै धादिङ जिल्लाको गल्छीसम्मको करिब 70 किलोमिटर सडक यात्राको भिडियो राखेका छौँ। यात्राको सुरुवात हामीले काठमाडौँ रिङ रोडको सामाखुसी चोकबाट गर्दैछौँ। कृपया जानकारीको लागि हामीसँगै रहनुहोला। हामी यो टोखा 10 नम्बरबाट भित्रतिर लागिरहेका छौँ। अलिक कन्फ्युज भइन्छ यो अब यो रिङ रोडबाट भित्र पस्ने बेलामा। सामाखुसी चोकबाट अब थुप्रै छ अब उतातिर लाग्ने बाटोहरू, गल्ली बाटोहरू, अनि हामी झुक्किन्छौँ र यसो सोधपुछ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र ग्रान्डी अस्पताल पनि भेट्नेछौँ है, र यही बाटो भएरै जानुपर्छ भनेर सम्झिनु होला। हामीले यो काठमाडौँ भ्यालीको उत्तरतिरको भागहरू, बस्तीहरू देख्नेछौँ। एकदम बाक्लो छ, घना छ यताको साइड पनि। हामी अब यो सीमा चौरबाट माथितिर लाग्दैछौँ। र यहाँ माथिबाट हामीले यो काठमाडौँ भ्याली यस्तो मजाले देख्नेछौँ है। र अहिले त अलि एन्टी लाइट परिरहेको छ है, खासै अलि देखेको छैन र तर पनि एकदम जे जति भाग देखेछ एकदम गजबको रमाइलो देखेको छ। बाटो चाहिँ यस्तो रहेको छ है, ठाडै उकालो। र हामी एक दुई ठाउँमा कन्फ्युज भयौँ, छलेर धन्नै बालाजुतिरको गएनौँ। ल हेर यस्तो उकालो छ। चेकपोस्ट आउँदैछ, चेकपोस्ट पछि चाहिँ अब ओह्रालै ओह्रालो बाटो चाहिँ हुनसक्छ। ल है, हामी अब यो त्रिशुली निस्किँदैछौँ, यो सामाखुसी टोखा हुँदै र अगाडि चाहिँ र अहिले चाहिँ हामी यो उकालो चढेर र फेरि ओह्रालो झरिसकेका छौँ। के गर्छ नि अनि ल, धेरै चाहिँ रमाइलो चाहिँ भइरहेको छ है अहिले। आहा, ठाउँ चाहिँ धेरै आनन्द के। ल गाउँहरू पनि धेरै रमाइलो रहेछ यताको, पुरा चिसो न चिसो एकदम को अनुभव चाहिँ गरिरहेका छौँ। बाटो चाहिँ डेन्जरै हो है, त्यही हो, पिच छ र अलि सजिलो भइरहेछ र ग्राभल बाटो हुने भएको भए चाहिँ डेन्जरै हुन्थ्यो। बिस्तारै गर्नु नि यार, यस्तोमा भिडियो खिच्नै गाह्रो हुन्छ कि मलाई। र ककनीको बाटै राम्रो हो, बनेपछि चाहिँ त्यताको बाटो चाहिँ एवान हुन्छ र अहिलेलाई चाहिँ यही ठिक छ। बिस्तारै हेर्नु चाहिँ कुन ठाउँ रहेछ यार, ठाउँ चाहिँ थाहा भएन। ल जे होस् यहाँनिर होटल चाहिँ रहेछ।
होटल, फलफुल पसल। ल हामी धेरै तल चाहिँ आइसकेका छौँ। ल यहाँबाट यो खेतहरू हेर्नु त तरेली तरेली परेको, कति राम्रो देखेको है, हरियाली। ल यो के रहेछ ठाउँको नाउँ? चापाबोट। ओ ल यो ठाउँ चाहिँ भव्य राम्रो रहेछ, घाम चाहिँ सर्लक्क लाग्ने। ठाउँको नाम चाहिँ चापाबोट। ल यताको दृश्य आमामामा, ल हेर्नु, सट्टै गएपछि त्रिशुली त अब त्यतैतिर त हो नि यो। आमा तलको बाटो हेर्नु त, ओ यस गजब रहेछ, फाँट के, ओहो। तर यहाँबाट नि दृश्यहरू चाहिँ एकदम मनमोहक देखिँदो रहेछ। त्यही हो, बाटो चाहिँ अलिक सजिलो छ, पहाडको बाटो भए पनि, र पुरानो बाटो चाहिँ अलि अप्ठ्यारो छ। यहाँ चाहिँ झरना देखियो, सानो भए पनि। ल हेर्नु त नेपालको डाँडा काँडा कति रमाइलो, वन जङ्गल, धान बाली कति राम्रो, कति मजाले फलेको। आहा, हामी लगभग यस्तै 32 किलोमिटर जति हिँडेपछि हामी यो तल छहरे भन्ने ठाउँमा आइपुग्दो रहेछौँ र नुवाकोटको छहरे, र छहरेबाट चाहिँ अलि सम्मै छ अब त्यो गङ्गटे भन्ने ठाउँसम्म सम्मै चाहिँ रहेको छ भन्ने चाहिँ सुनेको छ है। पुल रहेछ लेखो खोला। अब यहाँबाट कहाँ जाने हो अलिक कन्फ्युज भयौँ है हामी। पुलबाट जाने होइन रहेछ, हामी सिधै अगाडि बढ्नु पर्दो रहेछ। र हामी अगाडि बढिरहेका छौँ अहिले। अब बटार विदुर त्रिशुली बजार अब नजिक आउन लागिसकेको छ। पुल चाहिँ आएको छ, ढिकुरे के लेखेको छ, के खोला लेखेको छ। र यहाँनिर झोलुङ्गे पुल पनि रहेछ है। र दायाँ बायाँको हेर्नु त सिनरीहरू कति राम्रो, धेरै रमाइलो ठाउँमा छ क्या यो त्रिशुली भनौँ न। यतैबाट होला, यतै हो। ल बजार चाहिँ ठुलो रहेछ क्या यो ढिकुरे भने होइन, यस्तो नाम पनि अब उच्चारण गर्ने गाह्रो भएको कि है। बजार त ठुलै रहेछ त यार। अब त्रिशुली बटारको नजिक नजिक भएर होला बजार चाहिँ ठुलो रहेछ यो। गङ्गटे बजार हामी आइसक्यौँ र यो गङ्गटे बजारबाट अब यता सिधा जाने बाटो चाहिँ बटार विदुर हो भने हामी अब लेफ्टतिर चाहिँ लाग्छौँ गल्छीतिर। अब यहाँबाट चाहिँ अब गल्छी एकदम राम्रो बाटो रहेको छ, त्यस्तो विधि घुमाउरो बाटो चाहिँ छैन, अब सम्मसम्मै हो। ठाउँको नाम चाहिँ के हो, यहाँनिर चाहिँ ल फलामे पुल चाहिँ रहेको छ। यहाँनिर एउटा नदी पनि छ, के नदी हो है, अब बेत्रावती हो कि जस्तो लाग्छ मलाई।
गङ्गटेबाट यहाँ यो गल्छीसम्म आउँदाखेरि हामीलाई यस्तै आधा घन्टा जति मात्र लाग्यो र किलोमिटर पनि जम्मा यस्तै 22-23 किलोमिटर रहेछ। र काठमाडौँबाट हामी यहाँसम्म आउँदाखेरि चाहिँ यस्तै 70 किलोमिटर जति रहेछ। अब यो बाटोको अनुभव गर्न सक्नुहुन्छ काठमाडौँबाट आउँदाखेरि। र यताबाट जाँदाखेरि त अलि उकालै पर्छ, बेसकनी धेरै उकालो पर्छ भने काठमाडौँबाट फर्किँदाखेरि चाहिँ खासै उकालो पर्दैन, ओह्रालै बढी हुन्छ, उकालो केही मात्रा मात्र पर्छ। यता काठमाडौँ जाने बाटो हो भने यताको बाटो मुगलिन जाने बाटो। अब हामी मुगलिनतिर लाग्दैछौँ र हाम्रो एपिसोड अब यहीँ नै टुङ्ग्याउँछौँ।